अमेरिकाको अध्यागमन अदालतबाट देश निकालाको आदेश पाएका मध्ये झण्डै 40% नेपालीहरू न्युयोर्कका बासिन्दाहरू रहेको तथ्याङ्कले देखाएको छ। अर्थात् अध्यागमन अदालतमा उनीहरूलाई देश निकालाको फैसला हुँदा उनीहरूको ठेगाना न्युयोर्कमा रहेको थियो। देश निकालाको आदेश पाएका झण्डै 3500 मध्ये झण्डै 1400 जना न्युयोर्कका बासिन्दा रहेको एक्जिक्युटिभ अफिस फर इमिग्रेसन रिभ्यूको तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्क विगत 20 वर्षको हो। उनीहरूमध्ये झण्डै 3000 नेपालीहरू अहिले पनि अमेरिकाभित्रै रहेको, झण्डै 1500लाई टिपिएसले संरक्षण प्रदान गरेको तथा झण्डै 1400 कुनै पनि संरक्षण बिना अमेरिकामा नै लुकीछिपी बसेको तथ्याङ्कले देखाएको छ। हालै आइसले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1356 जना नेपालीहरू देश निकालाको आदेशपछि पनि टिपिएस लगायत बिना कुनै संरक्षण अमेरिकामा नै बसिरहेका छन्। अर्थात् उनीहरू सन् 2015को जुनपछि देश निकालाको आदेश पाउनेहरू हुन्। उनीहरू अहिले आइसले पक्राउ गरेर देश निकालाको उच्च जोखिममा रहेका छन्। देश निकालाको आदेश पाएकाहरूमा झण्डै 500 जना क्यालिफोर्निया निवासी र झण्डै 350 जना टेक्सस निवासी रहेको तथ्याङ्कले देखाएको छ। मेरील्यान्ड निवासी झण्डै 200 र जोर्जिया निवासी झण्डै 150 जना रहेका छन्। देश निकालाको आदेश पाएका झण्डै 3500 जनामा झण्डै 2200 जनालाई कहिले पनि हिरासतमा लिएको थिएन भने करिब 800 जनालाई रिहा गरिएको थियो। करिब 550 जनालाई पनि हिरासतमा राखिएका बेलामा देश निकालाको आदेश भएकाले उनीहरू प्राय नेपाल फिर्ता भइसकेका छन्। देश निकालाको आदेश पाएका मध्ये झण्डै 2300ले वकिल राखेका थिए भने झण्डै 1200ले कुनै वकिल राखेका थिएनन्। देश निकालाको आदेश पाउनेहरू अदालती सुनुवाईको क्रममा उल्लेखित राज्यहरूमा रहे पनि त्यसपछि उनीहरू कुन राज्यमा छन् भन्ने बारे कुनै यकिन तथ्याङ्क सार्वजनिक भएको छैन। देश निकालाको आदेश पाउने नेपाली सबैभन्दा धेरै सन् 2019मा थिए। उक्त वर्ष झण्डै 350 नेपालीले देश निकालाको आदेश पाएकोमा 121 जना न्युयोर्कमा ठेगाना भएकाहरू थिए। बाइडेनकालका 4 वर्षमा झण्डै 600 नेपालीहरूले देश निकालाको आदेश पाएकोमा अघिल्लो ट्रम्प प्रशासनका 4 वर्षमा झण्डै 900 नेपालीहरूले देश निकालाको आदेश पाएका थिए। चालु आर्थिक वर्षको 3 महिनामा 40 जना नेपालीहरूले अध्यागमन अदालतबाट देश निकालाको आदेश पाइसकेका छन्।